नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी कक्षा 12 को एकाउन्टिङ फर मेटेरियल, जुन हामीलाई एनइबी इक्जाममा चाहिँ 3 मार्क्समा सोध्छ, आज हामी यो च्याप्टर स्टार्ट गर्न गइरहेका छौँ। अर्थात् आज हामी यस च्याप्टरको पार्ट 1मा छौँ। एकाउन्टिङ फर मेटेरियल यो च्याप्टर एकदम सिम्पली तरिकाले बुझ्नुहोला, 3 मार्क्समा आउँछ, सरल पनि छ। र एकाउन्टिङ फर मेटेरियल भन्ने बित्तिकै तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि मेटेरियलको रेकर्ड राख्ने हो। कति मेटेरियल किन्यौँ हामीले, कति मेटेरियल बिक्री गऱ्यौँ, कति मेटेरियल बाँकी छ, हो त्यसको हिसाब किताब राख्ने। एकाउन्टिङ फर मेटेरियल भन्ने बित्तिकै कति मेटेरियल किनियो, कति मेटेरियल चाहिँ युज गरियो, बिक्री गरियो, कति मेटेरियल बाँकी छ, हो हामीले मेटेरियलको प्रपर रेकर्डिङ गर्ने र मेटेरियललाई कन्ट्रोल गर्ने हो। मेटेरियलको प्रपर रेकर्डिङ गर्ने काम गर्छौँ। त्यसो भए मैले भनिहालेँ, यस च्याप्टरमा हामीले कति मेटेरियल किन्यौँ, कति मेटेरियल बिक्री गऱ्यौँ, अब कति मेटेरियल बाँकी छ भनेर मेटेरियलको रेकर्डिङ राख्ने काम गर्छौँ। विशेष गरी यो रेकर्डिङ राख्नलाई दुईवटा सिस्टमहरू प्रयोग गरिन्छ। हामीले यस च्याप्टरमा दुईवटा सिस्टमको अध्ययन गर्नुपर्ने हुन्छ, एउटा पिरियोडिक इन्भेन्ट्री सिस्टम, एउटा पर्पेचुअल इन्भेन्ट्री सिस्टम है। हामीले यस च्याप्टरमा दुईवटा सिस्टमको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ, अर्थात् दुईवटा मेथड भनेर बुझ्नु होला। हामीले यस च्याप्टरमा यो मेटेरियलको रेकर्ड राख्नको लागि दुईवटा मेथडहरू सिक्नुपर्ने हुन्छ। एउटा periodic inventory system method, एउटा पर्पेचुअल इन्भेन्ट्री सिस्टम है। एउटा हामीले पिरियोडिक इन्भेन्ट्री सिस्टम, एउटा पर्पेचुअल इन्भेन्ट्री सिस्टम, दुई थरीको हामीले सिस्टमको बारेमा पढ्नुपर्ने हुन्छ। त्यसो भए पिरियोडिक र पर्पेचुअल, पिरियोडिक भनेको के रहेछ, पर्पेचुअल भनेको कस्तो रहेछ त खास है त। पिरियोडिक भनेको चाहिँ यो मेटेरियलको रेकर्ड राख्ने सिधै महिनाको अन्तिममा अर्थात् वर्षको अन्तिममा मात्रै, recording at the end of the month अर्थात् इन्ड अफ the year, महिनाको अन्तिममा अर्थात् वर्षको अन्तिममा मात्रै रेकर्ड राखिन्छ। त्यसको हिसाब किताब बिचमा गरिन्न, हिसाब किताब सिधै महिनाको अन्तिममा अर्थात् वर्षको अन्तिममा मात्रै गरिन्छ भने त्यो हो पिरियोडिक। पर्पेचुअल भनेको चाहिँ तपाईँहरूले बक्सै बक्सा बनाउनुहुन्थ्यो नि, त्यो बक्सा रिसिप्टको, इस्युडको, अनिखेरि ब्यालेन्सको त्यो बक्सै बक्सा बनाएर गर्ने भनेको चाहिँ त्यो चाहिँ पर्पेचुअल है। यसको चाहिँ डेली वाइज रेकर्ड राखिन्छ, डेली बेसिसमा रेकर्ड राखिन्छ, प्रत्येक दिनमा जुन दिन कारोबार भयो त्यही दिन रेकर्ड राखिन्छ। भनेपछि हामीले दुईवटा सिस्टम पढ्नुपर्ने रहेछ, एउटा पिरियोडिक इन्भेन्ट्री सिस्टम, एउटा पर्पेचुअल इन्भेन्ट्री सिस्टम। पिरियोडिक भनेको के रहेछ, महिनाको अन्तिममा अर्थात् वर्षको अन्तिममा हिसाब किताब राख्ने, बिचमा हिसाब किताब नराख्ने सिस्टम, यो पिरियोडिक हो। अर्को पर्पेचुअल, पर्पेचुअल भनेको जुन तपाईँहरूले बक्सै बक्सा बनाएर गर्नुहुन्थ्यो त्यो पर्पेचुअल हो। त्यो चाहिँ हाम्रो डे वाइज रेकर्ड राखिन्छ, डेली बेसिसमा रेकर्ड राखिन्छ। अब हामीले विशेष गरी अब यो पिरियोडिक र पर्पेचुअल इक्जाममा कुन चाहिँ सोध्ला, इक्जाममा जुन पनि सोध्न सक्छ, 3 मार्क्समा सोध्ने हो, पिरियोडिकबाट पनि सोध्न सक्छ, पर्पेचुअलबाट पनि सोध्न सक्छ। तर अहिले पछिल्लो समयमा पिरियोडिक बढी सोध्न थालेको पनि छ। तर त्यो भनेर हामीले पिरियोडिकलाई फोकस गर्ने, पर्पेचुअल कम फोकस गर्ने भन्ने हुँदैन। हामीले दुइटै मेथड बराबरी तरिकाले पढ्नु पऱ्यो है त। पिरियोडिक इन्भेन्ट्री सिस्टममा पनि हामीले चार थरीको मेथड पढ्नुपर्छ, तर सिम्पल छ यो, हेर्दा थुप्रै मेथड जस्तो देखिन्छ तर एकदम सबै एउटै खालको मेथड चाहिँ, एउटा दुईवटा गरिसके सबै हिसाब उस्ता उस्तै हुन्छ। त्यस्तो धेरै मेथड भनेर यसलाई गन्जागोल रूपमा लिनु हुँदैन। च्याप्टर सजिलो छ, सबै स्टुडेन्टले बुझ्न सक्ने सबभन्दा सजिलो च्याप्टर होला यो, ढुक्क हुनुहोस् तपाईँहरू है त। र विशेष गरी म तपाईँहरूलाई आज एउटा कुरा के भन्न चाहन्छु भन्दा, यो पिरियोडिक इन्भेन्ट्री सिस्टमको हामीले अहिलेसम्म तपाईँहरूले कतै पनि युट्युबमा नभेट्नुभएको, तपाईँहरूले सरहरूले नपढाउनु भएको नयाँ तरिकाले हिसाब गर्दैछु, ताकि सबै स्टुडेन्टलाई एकदमै सरल, एकदमै सजिलो, easy tricks, easy way, easy मेथडलाई जात है त। यो पिरियोडिक इन्भेन्ट्री सिस्टम हामीले नयाँ तरिकाले एकदमै सरल तरिकाले बनाउँछौँ। ल त्यसो भए पिरियोडिकभित्र पनि चारवटा मेथड रहेछन्, simple average, weighted average, first FIFO method, LIFO method, first in first out FIFO, last in first out LIFO। त्यसो भए पिरियोडिक इन्भेन्ट्रीभित्र पनि चारवटा मेथड रहेछ, simple average, weighted average, FIFO method, LIFO method। र अर्को पर्पेचुअलभित्र पनि चारैवटा मेथड छन्, simple average, weighted average, weighted एभरेजलाई moving average पनि भन्दो रहेछ, हेर्नु होला, simple average, weighted average, FIFO method, LIFO method। त्यसो भए पिरियोडिकमा पनि चारैवटा मेथड, पर्पेचुअलमा पनि चारैवटा मेथड हामीले पढ्नुपर्ने हुन्छ। त्यसो भए अब हामी सुरुमा के गर्छौँ भन्दा पिरियोडिक इन्भेन्ट्री सिस्टमको हिसाब किताब कसरी गर्ने र यो पिरियोडिक इन्भेन्ट्री सिस्टम विशेष गरी अलिकति फर्मुलामा पनि बेस हुन्छ, थोरै फर्मुला पनि पढ्नुपर्ने हुन्छ। हामीले आज विशेष गरी हामी पर्पेक्चुअलको बारेमा धेरै पढ्दैनौँ। आज विशेष गरी हामी पिरियोडिकको बारेमा यो हिसाब किताब कसरी गर्ने, फर्मुला के के युज हुन्छ र बेस्ट ट्रिक्स के रहेछ त सरको, त्यो कुरा ध्यान दिन्छौँ। त्यसो भए हामीले आज एकदम बेस्ट ट्रिक्सबाट चाहिँ पढ्ने हो, तर फर्मुला अलिकति हामीले सुरुमा चाहिँ फर्मुला हामीले सिक्नुपर्ने हुन्छ। पिरियोडिक इन्भेन्ट्री सिस्टमको हामी केही फर्मुला लेख्छौँ, म तपाईँहरूलाई सिकाउँदैछु, तपाईँहरूले पनि नोट गर्नु होला है त। पिरियोडिक इन्भेन्ट्री सिस्टम विशेष आज हामी यसलाई फोकस गर्छौँ है त। मैले तपाईँहरूलाई भनिसकेको छु कि हामीले पिरियोडिक मेथडमा चार थरीको कुराहरू पढ्छौँ। पिरियोडिक सिस्टममा हामीले simple average, weighted average, LIFO, FIFO चारवटा मेथड पढ्छौँ। पिरियोडिक सिस्टममा हामीले चारवटा मेथडहरू पढ्छौँ, simple average, weighted average, LIFO, FIFO, चारवटा पढ्छौँ नि। हो, त्यो चारैवटाको लागि यो है हामीले त्यो तपाईँहरूले पढ्नुभयो होला फर्मुला, ए सबैको लागि फरक फरक फर्मुला पढ्नुभयो होला, होइन, त्यो चारैवटाको लागि हुने गरी मैले यहाँ यति मात्रै फर्मुला लेखिदिएको छु, एकदम सजिलो। अझै हिसाब गर्दा त नयाँ ट्रिक्स मैले भनिहालेको छु, हिसाब नयाँ तरिकाले गर्छौँ हामी यसमा। मैले भनिहालेँ हामीले चारवटा मेथड पढ्नुपर्ने भयो पिरियोडिकभित्र। त्यसको लागि हामीले तिनवटा, हामीलाई रिक्वायर्डमा चाहिँ दुईवटा कुरा सोध्छ, विशेष गरी हामीलाई रिक्वायर्डमा कस्ट अफ गुड्स सोल्ड र कस्ट अफ इन्डिङ इन्भेन्टरी सोध्छ। तर हामीले रिक्वायर्डमा हामीलाई इक्जाममा यो दुईवटा मात्रै पोइन्ट सोधे पनि सबै क्यालकुलेसन सिरियल्ली क्यालकुलेसन गऱ्यो भने मिल्छ। मैले यो भने एउटा cost of goods available for sale, यो चारवटा पोइन्ट मैले निकालिदिएको छु, त्यो सबै क्वेसनमा निकाल्नै पर्छ। त्यसो भए यो फर्मुला कसको लागि त भन्दा चारैवटा मेथडको लागि। भनेपछि यहाँनिर मैले तपाईँहरूलाई एउटा cost of goods available for sales भनेर निकालिदिएको छु। कस्ट अफ गुड्स अभाइलेबल भनेको हामीसँग अभाइलेबल भएको, यो चारै पोइन्ट निकाल्नुपर्छ। Cost of goods available for sales भन्नुको मतलब बेच्नको लागि हामीसँग एभाइलेबल भएको सामान कुन हो त? हामीसँग एभाइलेबल भएको सामान भनेको चाहिँ एउटा बिगिनिङ इन्भेन्ट्रीको सामान र हामीले किनेको सामान, हामीसँग सुरुमा भएको सामान र हामीले किनेर ल्याएको सामान, जुन टोटल सामान छ त्यो नै बेच्नको लागि टोटल सामान भनेको त्यति नै हो है। त्यसो भए cost of goods available for sales निकाल्ने कसरी रहेछ त भन्दा बिगिनिङको कस्ट र पर्चेज गरेको कस्ट जोड्ने। बिगिनिङको कस्ट निकाल्ने कसरी त? कस्ट अफ बिगिनिङ इन्भेन्ट्री भन्नुको मतलब के हो त? बिगिनिङ इन्भेन्ट्री इन्टु रेट गर्ने, बिगिनिङ इन्भेन्ट्री इन्टु बिगिनिङ इन्भेन्ट्रीको रेट गर्ने। फेरि कस्ट अफ पर्चेज भनेको के गर्ने त? पर्चेजको युनिट इन्टु पर्चेजको रेट गर्ने है त। कुरो बुझ्नु भयो होला। Cost of beginning inventory plus cost of purchase भन्नुको मतलब के हो त? बिगिनिङको इन्भेन्ट्री इन्टु बिगिनिङको रेट, पर्चेजको युनिट इन्टु पर्चेजको रेट गर्ने है। त्यो बुझ्नुभयो होला। अर्को कुरा यो भनेको के रहेछ त? कस्ट अफ गुड्स अभाइलेबल, हामीसँग एभाइलेबल भएको सामान। हामीसँग एभाइलेबल भएको सामान कसरी निकाल्ने रहेछ त? बिगिनिङ र पर्चेजलाई जोडेर। बिगिनिङ र पर्चेजलाई जोड्ने भन्नुको मतलब के हो त? बिगिनिङको युनिट इन्टु बिगिनिङकै रेट, पर्चेजको युनिट इन्टु पर्चेजकै रेट है त। अब अर्को, हामीले सामान बिक्री गर्दाखेरि कतिको रेटमा बिक्री गर्ने त? Average rate of inventory for sales भनेर लेखाइरहेको छु। यो चाहिँ मेथड अनुसार फरक फरक हुन्छ ल। यो चाहिँ चारवटा मेथडको चारै थरीको फर्मुलाहरू हुन्छन्, तर अहिले विशेष गरी मैले तपाईँहरूलाई सिम्पल एभरेजको र वेटेड एभरेजको लागि लेख्दैछु। लिफो र फिफोको लागि फर्मुला चाहिँदैन ल। जस्तै मैले सामान बिक्री गर्दा कति रुपियाँको रेटमा बिक्री गर्ने त, त्यो रेट चाहिँ हामीलाई दिएको हुँदैन। पिरियोडिकमा सामान बिक्री गर्दा कतिको रेटमा बिक्री गर्ने, सामान बिक्री गर्ने रेट कहिले पनि दिएको हुँदैन। त्यसैले कति रुपियाँको दरमा सामान बिक्री गर्ने त हामीले त्यो रेट निकाल्नु पर्ने हुन्छ। सिम्पल एभरेज मेथडमा निकाल्ने rate, average rate of inventory for sales, कति रुपियाँको दरमा चाहिँ सामान बेच्ने त? सिम्पल एभरेज मेथडमा यो फर्मुला युज गर्छौँ, वेटेड एभरेज मेथडमा यो फर्मुला युज गरेर है त। सिम्पल एभरेज मेथडमा चाहिँ के गर्छौँ त? Sum of the rate divide by number of rate. Sum of the rate भनेको रेटहरूलाई जोड्ने के, हामीलाई क्वेसनमा रेटहरू दिएको हुन्छ नि त, बिगिनिङ इन्भेन्ट्रीको रेट दिएको होला, पर्चेसको रेट दिएको होला, त्यो रेटलाई जोड्ने, टोटल रेटलाई जोड्ने, divide by number of rate भनेको टोटल कतिवटा रेट दिएको छ। हिसाबमा छर्लङ्गै बुझिहालिन्छ, अहिले पनि बुझ्ने प्रयास गर्नु होला है। हिसाबमा छर्लङ्गै पानी जस्तै छर्लङ्गै हुनुहुन्छ। अहिले पनि तपाईँहरूले ठ्याक्कै यसलाई नोट गर्नु र मेरो कुराहरू ध्यान दिनु होला है त। सिम्पल एभरेज मेथडमा चाहिँ यो weighted average rate of inventory for sales निकाल्ने formula sum of the rate divide by number of rate. Sum of the rate भनेको रेटहरूलाई जोड्ने, divide by number of rate भनेको कतिवटा रेट छ त, दुईवटा छ कि तिनवटा छ कि चारवटा, कतिवटा रेट छ त्यसलाई जोडेर निकाल्ने है। फेरि यही average rate of inventory for यो चाहिँ चारवटा मेथडमा चारैवटा तरिकाले गर्नुपर्छ, तर दुईटाको चाहिँ फर्मुला लगाएर बाँकी लिफो र फिफोमा चाहिँ बुझेर गर्ने हो है। त्यसो भए अर्को वेटेड एभरेज मेथडमा, फेरि वेटेड एभरेज मेथडमा यो average rate of inventory for sales कसरी निकाल्ने त? Cost of the goods available, cost of goods available भनेको यो 1 नम्बरमा निकाले हुन्छ हामीले। Cost of goods available for sold यो 1मा निकाले हुन्छ, divide by total unit available। Total unit भनेको क्वेसनमा कति युनिटहरू कति कति दिएको छ त, बिगिनिङको युनिटलाई र पर्चेसको युनिटलाई जोड्ने। यो टोटल युनिट एभाइलेबल भनेको के रे त? टोटल युनिट अभाइलेबल भनेको चाहिँ बिगिनिङको युनिट र पर्चेसको युनिटलाई जोड्ने है त। यो टोटल युनिट अभाइलेबल भनेको चाहिँ बिगिनिङको युनिट र पर्चेसको युनिटलाई जोड्ने। कुरो बुझ्नुभयो होला। यो 1 नम्बरको निकाल्ने तरिका बुझिहाल्नुभयो। Cost of goods beginning inventory र कस्ट अफ पर्चेजलाई जोड्यो भने कस्ट अफ गुड्स अभाइलेबल, हामीसँग अभाइलेबल भएको सामान निकाल्ने बिगिनिङ इन्भेन्ट्री र पर्चेजको कस्टलाई जोडेर। यो एभरेज रेट अफ इन्भेन्ट्री निकाल्ने दुईटा मेथडको फरक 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 फर्मुला रहेछ। हामीले भन्यौँ नि टोटल चारवटा मेथड छ, चारैवटा मेथडको लागि सबैको एउटै फर्मुला है हुन चाहिँ फेरि बाँकी यो दुईटा बाहेक यो एभरेज रेट अफ इन्भेन्ट्री निकाल्ने चाहिँ फरक फरक छ, बाँकी सबैको लागि एउटै हो। यो 1 नम्बरको, 3 नम्बरको र 4को फर्मुला एउटै हो है चारैवटा मेथडको लागि। जुन मैले यो टिक लगाएको छु 1 3 4, यो चाहिँ चारैवटा मेथडको लागि सेम फर्मुला, बुझ्नुभयो? 1 3 4 चारैवटा मेथडको लागि सेम फर्मुला यो पिरियोडिकको लागि है। अनि कस्ट अफ गुड्स सोल्ड, हामीले कति रुपियाँको सामान बिक्री गऱ्यौँ त, टोटल कतिको सामान बिक्री गऱ्यौँ त, त्यो निकाल्ने कसरी त? युनिट सोल्ड, कति युनिट सोल्ड गर्यो र कतिको दरले सोल्ड गर्यो। हामीले टोटल कतिको सामान बिक्री गऱ्यौँ भन्नको लागि कति युनिट सोल्ड गर्यो, युनिट सोल्ड इन्टु कति रुपियाँको रेटले बिक्री गर्यो, एभरेज रेट अफ इन्भेन्ट्री कति रुपियाँको दरले बिक्री गर्यो त्यो चाहिँ यहाँ निकाले हुन्छ है हामीले 2 नम्बरमा। युनिट सोल्ड क्वेसनमै दिएको हुन्छ, कति युनिट सोल्ड गर्यो भनेर क्वेसनमा दिएको हुन्छ। Average rate of inventory for sale कतिको रेटमा बिक्री गर्यो त्यो चाहिँ हामीले यहाँ निकाल्छौँ है त। अनि अर्को कस्ट अफ इन्डिङ इन्भेन्ट्री, अन्तिममा कति बाँकी रह्यो त हामीसँग, अन्तिममा कति इन्भेन्ट्री बाँकी छ त, त्यो निकाल्नको लागि चाहिँ हामीले सुरुमा कति थियो कति बिक्री गर्यो, यो 1बाट 3 घटायो भने 4 आइहाल्छ है। यो 4 कसरी आउँछ त? 1बाट 3 घटायो भने यो 4 कसरी आउँछ त? 1बाट 3 घटायो भने यो 4 आइहाल्छ। अर्थात् अन्तिमको सामान कसरी आउँछ त, अन्तिमको इन्डिङ इन्भेन्ट्री कसरी आउँछ भन्दा बिगिनिङ सुरुमा हामीसँग कति गुड्स अभाइलेबल थियो त्यसमध्ये कतिको बिक्री गरियो, टोटल अभाइलेबलबाट सोल्ड गरेको घटाएपछि कस्ट अफ एन्डिङ इन्भेन्ट्री आइहाल्छ, 1बाट यो 3को घटाएपछि 4 आइहाल्छ। त्यसो भए फर्मुला त लेखियो, सरले फर्मुला त लेखिदिनु भयो, अनि हिसाब बेस्ट ट्रिक्स भन्नुभएको थियो, कसरी रहेछ त सजिलो तरिकाले हो। हामी हिसाब आज एकदमै फरक तरिकाले गर्नेछौँ। नम्बर हामीलाई कहीँ पनि काट्दैन। हाम्रो कलेजका सम्पूर्ण विद्यार्थीहरूले यही सरल तरिकाले एकदम सजिलो फर्मेटमा यो पिरियोडिक मेथडको हिसाब गर्ने गरेका छन्। आज तपाईँहरूले पनि त्यही मेथड सिक्नुहोला। म तपाईँहरूलाई ढिलो नगरिकन एउटा क्वेसन पिरियोडिकको एउटा क्वेसन सल्भ गर्नेछु। कृपया तपाईँहरूले नयाँ तरिकाले नयाँ मेथडबाट चाहिँ हिसाब सिक्ने प्रयास गर्नुहोला है त। मैले तपाईँहरूलाई यहाँ अलरेडी एउटा क्वेसन लेखिदिइसकेको छु जुन पिरियोडिक मेथडको हो र यो आज हामी यो क्वेसनमा पिरियोडिक मेथडमा सिम्पल एभरेज मेथड र वेटेड एभरेज मेथडको सल्युसन गर्नेछौँ। हामीले त्यही अनुसारको क्वेसन बनाएका छौँ। Following information are provided. त्यसो भए यहाँ मैले तपाईँहरूलाई हिसाब भन्नुभन्दा, क्वेसन भन्नुभन्दा अगाडि म तपाईँहरूलाई के भन्छु भन्दा हाम्रो पिरियोडिक मेथडमा जुन चारवटा मेथडहरू हुन्छ, पिरियोडिक सिस्टममा जुन चारवटा मेथड हुन्छ, simple average, weighted average, LIFO, FIFO। म तपाईँहरूलाई सरले नयाँ तरिका बेस्ट ट्रिक्स के हो भन्दै हुन्थ्यो हो। मैले तपाईँहरूलाई यो पिरियोडिकमा पनि यो बक्सा बनाएर गर्ने सिस्टम बनाइरहेको छु। यो बक्सा बनाएर गर्ने सिस्टमले स्टुडेन्टहरूलाई एकदमै सजिलो बनाउँछ। हामीले पनि कलेजमा यसरी नै पढाउँछौँ। एनइबीमा 3 मार्क्समा 3 मार्क्स नै ल्याउँछन्, कुनै पनि मार्क्स काटिँदैन, एकदमै सजिलो, हिसाब बुझ्न पनि सजिलो हुन्छ यो मेथडबाट। त्यसैले आजबाट तपाईँहरू हो यही बक्सालाई फलो गर्नुहोला। हेर्नुहोस्, एउटा भिडियो कम्प्लिट हेर्नुहोस् त, ओहो साँच्चै अलि सजिलो रहेछ भन्ने तपाईँहरूलाई फिल आउँछ। त्यसैले यो बक्सा बनाएर पिरियोडिकमा चारवटा मेथड हुन्छ, चारैवटा मेथड यही बक्सा अनुसार बनाउनु होला सबैजनाले है त। त्यसो मैले क्वेसन सुरु गर्छु। Following information are given. वैशाख 1 गते बिगिनिङ इन्भेन्ट्री भनेर दिएको छ। बिगिनिङ इन्भेन्ट्री दिएको छ 500 युनिट 10 रुपियाँको रेटले। बिगिनिङ सुरुमा दिएको छ 500 युनिट 10को रेटले।
त्यसपछि पर्चेज गरेको छ 10 गते, वैशाख 10 गते पर्चेज गरेको छ 1000 युनिट एट the rate 11को रेटमा। वैशाख 10 गते पर्चेज छ एउटा, वैशाख 20 गते पनि पर्चेज छ। वैशाख 10 र 20मा पर्चेज छ 1000 unit at the rate 11, 1500 unit at the rate 12, दुईवटा पर्चेज। सुरुमा बिगिनिङ, त्यसपछि दुईवटा पर्चेज, अनि during the month 2000 unit were sold। र यो महिनाभरिमा चाहिँ कति युनिट सोल्ड गर्यो भन्दा 2000 युनिट चाहिँ के गर्यो त, सोल्ड गरियो भनेर क्वेसनले दिएको छ। अब हामीलाई क्वेसनले सोध्ने एउटै कुरा हो, कस्ट अफ गुड्स सोल्ड र cost of ending inventory, simple average method र वेटेड एभरेज मेथड भनेको छ। अहिले सिम्पल एभरेज र वेटेड एभरेज म तपाईँहरूलाई आज सिकाउँछु। सिम्पल, एकदम सिम्पल है, एकदमै सिम्पल हुन्छ यो फर्मेट अनुसार गरिसकेपछि। सिम्पल एभरेज मेथड र weighted average method using periodic। त्यसो भए म तपाईँहरूलाई पिरियोडिकबाट हिसाब सिकाउँदैछु। चारैवटा मेथडको लागि सेम फर्मेट, एउटै बक्सा बनाइहाल्ने। पिरियोडिक आउने बित्तिकै चारैवटा मेथडबाट एउटै बक्सा है बनाउने हामीले, फरक हुँदैनन्। अब सिम्पल एभरेज मेथडको चाहिँ म तपाईँहरूलाई हिसाब सिकाउँदैछु। सुरुमा कस्ट अफ गुड्स अभाइलेबल, हामीसँग अभाइलेबल भएको सामान निकाल्छ। हामीसँग अभाइलेबल भएको सामान कसरी निकाल्ने त? जहिले पनि कस्ट अफ गुड्स अभाइलेबल निकाल्ने कसरी भन्दा बिगिनिङलाई र पर्चेजलाई जोडेर। जहिले पनि हामीले कस्ट अफ गुड्स अभाइलेबल निकाल्ने कसरी त भन्दा बिगिनिङलाई र पर्चेजलाई जोडेर। बिगिनिङ र यसको छुट्टै त्यो जुन हामीले चारवटा फर्मुला लेखेका थियौँ सुरुमा, ओहो त्यो चारवटै फर्मुला लेख्नुपर्ने, ओहो नो पर्दैन है, त्यो चारवटै फर्मुला लेख्नु पर्दैन, हामीले एउटा फर्मुला लेख्नुपर्छ, त्यो अहिले म देखाउँछु तपाईँहरूलाई। सुरुमा कस्ट अफ गुड्स अभाइलेबल कसरी निकाल्ने रहेछ त भन्दा बिगिनिङ र पर्चेजलाई जोडेर। बिगिनिङ र पर्चेजलाई जोड्ने भनेको बिगिनिङको 500 युनिट इन्टु 10 रुपियाँ, पर्चेजको एउटा डेट केही पनि चाहिँदैन, पिरियोडिकमा डेट लेख्नु पर्दैन। बिचमा पर्चेज फेरि 1000 युनिट इन्टु कति त 11, फेरि पर्चेज अर्को कति छ त 1500 युनिट इन्टु कति त 12। यसरी टोटल युनिट कति भयो त 1500, 1000, 2500 र 500, टोटल 3000 युनिट। टोटल कति त 3000 युनिट हो। टोटल 3000 युनिट क्यालकुलेसन गरेर हामीले लेख्नुपर्ने हुन्छ है त। क्यालकुलेसन गरौँ। त्यसो भएदेखि ल यो 500 इन्टु 10 5000 हुन्छ, 1000 इन्टु 11 11,000 हुन्छ, 1500 इन्टु 12 भनेको यो 18,000 हुन्छ। ल यति भयो है त। त्यसो भए हामीले कस्ट अफ गुड्स अभाइलेबल निकाल्ने बिगिनिङलाई र पर्चेजलाई जोड्ने भनेको बिगिनिङको युनिट इन्टु रेट, पर्चेजको पनि युनिट इन्टु रेट है त। अनि टोटल युनिट चाहिँ कति हुने रहेछ त 1 2 3टा टोटल जोड्दाखेरि 3000 युनिट। त्यो सधैँ यही फर्मेटमा गर्ने 3000 युनिट। एमाउन्ट चाहिँ कति हुन्छ त यो 18 10 8 29 34,000 हुन्छ, टोटल 34,000 हुन्छ। अब कस्ट अफ गुड्स सोल्ड कति रुपियाँको सामान बिक्री गर्ने त भन्दा पहिला सुरु हामीले बुझ्नुपर्ने कति युनिट बिक्री गर्ने हो, 2000 युनिट। यो महिनामा कति बिक्री गर्यो त 2000 युनिट हो। यहाँनिर लेख्ने भनेको 2000 युनिट बिक्री गर्ने हो। 2000 युनिट कतिको रेटमा बिक्री गर्ने हामीले एउटा फर्मुला चाहिँ युज निकाल्नै पर्छ ल। कति रुपियाँको रेटमा सामान बिक्री गर्ने त, यो 2000 युनिटलाई कति रुपियाँको रेटमा बिक्री गर्ने हामीले के निकाल्नु पर्यो त भन्दा average rate of inventory for sale, यो चाहिँ हामीले कतिको रेटमा बिक्री गर्ने त। यो rate average rate of inventory निकाल्ने फर्मुला मैले अघि न यो अघि लेखिदिएको थिएँ तपाईँहरूलाई। Sum of the rate divide by number of rates हो। यही एउटा फर्मुला मात्रै हो तपाईँहरूले देखाउनु पर्ने। सम अफ the rate भनेको यो रेटहरूलाई जोड्ने कि जुन क्वेसनमा दिएको रेट छ नि 10 11 12 बिगिनिङको र पर्चेसको रेटहरू हो, त्यहीलाई रेटलाई जोड्ने हो। 10 रुपियाँ प्लस 11 रुपियाँ प्लस 12 रुपियाँ divide by number of rate. Number of rate भनेको कति हो त 3 छ। टोटल कतिवटा रेट, नम्बर अफ रेट भनेको एउटा दुईवटा तिनवटा रेट होइन त। यो गर्ने टोटल 11 रुपियाँ नै आउँछ। भनेपछि 11 रुपियाँको दरले सामान बेच्ने हो। During the month 2000 unit were sold, 2000 unit बिक्री गर्यो भने होइन त, 2000 युनिट बिक्री गर्यो, कतिको रेटमा बिक्री गर्यो त त्यो रेट चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ कि 11को रेटमा बिक्री, एभरेज रेट चाहिँ 11को रहेछ। हो यो रेट कतिको रेटमा बिक्री गर्ने भनेर यो एउटा चाहिँ निकाल्नु पर्यो ल तपाईँहरूले। यो चाहिँ अहिले हामीले सिम्पल एभरेज मेथडबाट गरे हो नि त।
सिम्पल एभरेजको लागि यो फर्मुला हो, वेटेड एभरेजको लागि फरक हुन्छ फर्मुला, एउटा चाहिँ निकाल्नुपर्छ। ल अहिले हामीले सिम्पल एभरेजबाट गरे 2000 युनिट बेच्ने, 11 को रेटमा बेच्ने, इक्वल टु कति हुन्छ त? 11 दुना 22,000 हुन्छ। ल यहाँनिर लेखिदिने जहिले पनि 2000 युनिट बिक्री गरेको टोटल कति हुन्छ त हाम्रो? 22,000 हुन्छ। अब अन्तिममा अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दा कस्ट अफ गुड्स अभाइलेबल, तपाईँहरूसँग 34,000को सामान थियो, 22,000को बेच्यो, 34,000को सामान मध्ये 22,000 बेच्यो भनेपछि अन्तिममा कति हुन्छ त? त्यो चारवटा फर्मुलाहरू केही पनि युज गर्नु पर्दैन, यो एउटा मात्रै फर्मुला युज गरे पुग्छ तपाईँहरूले। अब यो बक्सा अनुसार हिसाब गर्नुभयो भने कस्ट अफ इन्डिङ इन्भेन्ट्री अन्तिमको निकाल्नको लागि जहिले पनि बिगिनिङबाट सोल्ड घटाउने, सुरुमा यति थियो 34,000को, त्यसमध्ये 22,000को बेच्यो, 34,000को सामान थियो त्यसमध्ये 22,000को बेच्यो, 34,000को थियो 22,000को बेच्यो भनेपछि कति हुन्छ त? अब तपाईँहरूसँग 12,000को, यहाँनिर लास्टमा 12,000 लेखिदिनु, सक्यो हिसाब। अब तपाईँहरूले चारवटा फर्मुला लगाएर छुट्टा छुट्टै 3 मार्क्सको लागि कति निकाल्ने त त्यो परेन, तपाईँहरूले यति मात्रै निकाले पुग्छ है। एउटा दुईवटा तिनवटा बक्सा निकाल्ने, बनाउने, एउटा फर्मुला युज गर्ने, सक्यो त है। यो सिम्पल एभरेज मेथड हो है। अब सिम्पल एभरेज तपाईँहरूले पिरियडिक मेथडको एउटा मेथड जानिसकेपछि चारैवटा मेथड बनाउन सकिन्छ। यो मेथडबाट हिसाब गर्नुभयो भने, यो बक्साबाट हिसाब गर्नुभयो भने एकदमै सिम्पल छ। म तपाईँहरूलाई यो त सिम्पल एभरेज हो, वेटेड एभरेज पनि यही हिसाबमा सिकाइदिइहाल्छु है त। वेटेड एभरेज मेथड एउटै छ, एक लाइन मात्रै चेन्ज हो, एक लाइन जम्मा एक लाइन चेन्ज। अन्डर सिम्पल एभरेजको ठाउँमा म तपाईँहरूलाई वेटेड एभरेज भनेर वेटेड एभरेज मेथड। अब वेटेड एभरेज मेथडमा फरक के हुन्छ त, चेन्ज के हुन्छ त भन्दा सबै हो, एउटै हो। मैले भने नि तपाईँहरूलाई चारैवटा मेथडमा सबै एउटै हो, बिचमा यहाँ मात्रै फरक हुने हो, यो लाइन, यो बिचको कोलम मात्रै फरक हो, अरू सबै कोलम एउटै हो। चारवटा मेथड, यहाँ चारै मेथड अहिले गरे पनि उस्तै हो, तर अहिले चारै मेथड नगरौँ, फेरि पहिलो पार्टमै बोझ होला तपाईँहरूलाई। अब म तपाईँहरूलाई वेटेड एभरेज सिकाउँछु। वेटेड एभरेजमा पनि कस्ट अफ गुड्स अभाइलेबल यो निकाल्ने भनेको त्यही बिगिनिङ र पर्चेज, यो अलरेडी छँदैछ हामीसँग, एउटै हो। यो चारै मेथडमा यो एउटै हो, फर्स्टको र लास्टको एउटै तरिका हो, फर्स्टको एमाउन्ट एउटै नै हो। कस्ट अफ गुड्स अभाइलेबल भनेको बिगिनिङ र पर्चेज, बिगिनिङ यो भइहाल्यो, पर्चेज यो अलरेडी छ। अब कस्ट अफ गुड्स सोल्ड निकाल्ने चाहिँ अलिकति फरक, ल बिचको चाहिँ फरक हुन्छ। ल चारवटै मेथडमा फरक हुने भनेको यहाँ बिचमा हो। ल त्यसो भए अब वेटेड एभरेज मेथडमा यो एभरेज रेट अफ इन्भेन्ट्री निकाल्ने फर्मुला अलिकति फरक हुन्छ, यो म तपाईँहरूलाई देखाउँछु है त। त्यसो भएदेखि यहाँ म तपाईँहरूलाई यो निकालेर देखाउने छु है त। त्यसो भए वेटेड एभरेज मेथडमा फरक के रहेछ त? वेटेड एभरेज मेथडमा फरक cost of goods available divide by total unit available. यो फर्मुला मैले अघि नै लेखेर देखाएको थिएँ, अलि अगाडि मैले तपाईँहरूलाई फर्मुला देखाउँदा यो फर्मुला रेट निकाल्ने फर्मुला यो अलरेडी म तपाईँहरूलाई लेखिदिइसकेको छु है त। हामीले अब वेटेड एभरेज मेथडबाट सामान बिक्री गर्छौँ नि, जुन 2000 युनिट सामान बिक्री गर्छौँ नि, यो बिक्री गर्दाखेरि चाहिँ कति रुपियाँको दरमा बिक्री गर्ने त्यो निकाल्नुपर्छ। एउटा चाहिँ बिक्री गर्ने सामान बिक्री गर्ने रेट निकाल्दैछु मैले, तपाईँहरूलाई दोस्रो मेथड सिकाउँदैछु अहिले, अहिलेको सक्यो, फेरि यही बक्सामा सिकाउँछु तर वेटेड एभरेज मेथड। पहिलो बक्सा सेम, नो चेन्ज, चेन्ज हुने भनेकै दोस्रो बक्सा हो। दोस्रो बक्साको लागि सामान 2000 युनिट बिक्री गर्ने, कतिको रेटमा बिक्री गर्ने त्यो निकाल्नुपर्छ हामीले। 2000 युनिट बिक्री कतिको रेटमा गर्ने त भन्दाखेरि cost of goods available, cost of goods available भनेको हामीसँग अभाइलेबल कतिको छ त? 34,000को सामान अभाइलेबल छ, divide by total unit. Total unit भनेको युनिट कति त? यसरी बुझ्नुहोस्, यो डिभाइड बाई यो हो जहिले पनि। यो एभरेज रेट अफ इन्भेन्ट्री निकाल्ने वेटेड एभरेज मेथडमा, वेटेड एभरेज मेथडमा यो एभरेज रेट अफ इन्भेन्ट्री निकाल्ने, यो डिभाइड बाई यो, यो डिभाइड बाई यो है। Cost of goods available divide by total unit available. कुरा बुझ्नुभयो होला तपाईँहरूले। त्यसो भए 34,000 डिभाइड बाई 3,000 है त, 34,000 डिभाइड बाई 3,000 कति हुन्छ? सरी, ल, 34,000 डिभाइड बाई 3000, यो 11.33 आउँछ, रुपिज 11.33। अब हामीले जुन यो 2000 युनिट बिक्री गर्ने भनेको थियौँ, यो 11.33को रेटले बिक्री गर्ने हो। 11.33 इन्टु 2000। ल, यो 26,667 लेखेँ मैले। ल, इक्वल टु रुपिज 26,667। मैले राउन्ड अप गरेर लेखेँ। ल, 0.666 आउँथ्यो, 26,600। ल, 26,667 यति भइहाल्यो। अब कस्ट अफ इन्डिङ निकाल्ने भनेको त अन्तिमको निकाल्नको लागि योबाट यो घटाउने हो नि त। 34,000बाट अब हाम्रो यो चेन्ज भइसकेको छ भ्यालु, 26,667 घटाइदिने। जहिले पनि कस्ट अफ इन्डिङ निकाल्नको लागि योबाट यो घटाउने हो, हामीले 34,000बाट यो घटाइदिने। त्यसो भएदेखि ल सरी, 34,000बाट माइनस 26,667 घटाइदिने, इक्वल टु यो आउँछ तपाईँहरूको 7,333 रुपियाँ। यो आउँछ 7,333 रुपियाँ। मैले तपाईँहरूलाई आजको यो भिडियोमा एउटा सिम्पल एभरेज मेथड सिकाएँ, एउटा वेटेड एभरेज मेथड पनि सिकाएँ। र फरक के रहेछ त भन्दा सिम्पल एभरेज मेथड र वेटेड एभरेज मेथडमा फरक भनेकै यही बिचको कोलममा, त्यही पनि सामान बिक्री गर्दाखेरिको यो रेट मात्रै फरक हो, सामान बिक्री गर्ने रेट मात्रै फरक हो। अर्थात् तपाईँहरूले के बुझ्नुहोस् भन्दा पिरियोडिकभित्र चारवटा मेथड हुन्छ, चारैवटा मेथडको लागि यही फर्मेटमा हिसाब गर्ने। फरक कहाँनिर हुन्छ भन्दा यो बिचको कोलममा मात्रै फरक हुन्छ। योभन्दा पछाडिको भिडियोहरूमा हामी अझै धेरै क्वेसनहरू सल्भ गर्छौँ, एनइबीमा सोधेका क्वेसनहरू पनि सल्भ गर्छौँ। आज हामीले पार्ट वानको भिडियोमा नै पिरियोडिक इन्भेन्ट्री सिस्टमको बारेमा, पर्पेचुअलको बारेमा पढ्यौँ र नर्मल्ली एउटा पिरियोडिकको क्वेसन पनि सल्भ गऱ्यौँ। साथै भिडियो पक्कै पनि मन परेको होला, आफ्नो साथीहरूलाई पनि भिडियो सेयर गर्नुहोला। यति भन्दै म तपाईँहरू सम्पूर्णसँग आजको भिडियोबाट बिदा लिन चाहन्छु र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्छौँ। सम्पूर्णलाई धन्यवाद र see you again, bye bye.